नमस्कार, आज म फेरि मिठो गुन्द्रुकको अचार बनाउन गइरहेकी छु। अचार बनाउनको लागि सबभन्दा मैले गुन्द्रुक लिएँ, त्यसमा मैले तातो पानी राखिदिएँ र 1-2 मिनट राखेपछि यसलाई मैले पानी निचोरेर एउटा बोलमा राखिदिएँ। त्यसपछि मैले पोलेको टमाटर राखिदिएँ। त्यसपछि मैले पिनेको तिल र नुनलाई मिसाएर राखिदिएँ। त्यसमा मैले अखबारे खुर्सानीको धुलोलाई पनि राखिदिएँ। त्यसमा मैले थोरै जिराको धुलो पनि राखिदिएँ। अनि त्यसमा मैले तेलमा मेथी, लसुन, बेसारलाई पनि राखिदिएँ। अनि मैले मसिनो काटेको प्याजको टुक्रा राखिदिएँ। त्यसपछि मैले मसिनो काटेको लसुनको पातलाई पनि राखिदिएँ। त्यसपछि अझ टेस्ट आउनको लागि मैले यसमा कागतीको रसलाई पनि राखिदिएँ, आधा कागतीको रसलाई राखिदिएँ। यो कागती रसले चाहिँ एकदम मिठो टेस्ट आउँछ। त्यसपछि यसलाई मैले मजाले हातले मिची मिची अचारले मिक्स गरेँ। मजाले मिक्स गरेपछि यसको टेस्टै छुट्टै हुन्छ। अब यो मिक्स भइसक्यो। मिक्स भएपछि मैले एउटा छुट्टै बोलमा यसलाई राखिदिएँ। त्यसपछि यसलाई मैले माथिबाट हरियो धनियाँलाई काटेर राखिदिएँ। अब यो गुन्द्रुकको अचार एकदम टेस्टी भयो, खानालाई रेडी भएको छ। यो टेस्टी भएको छ, एकदम मिठो, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। आज म यो विशेष गुन्द्रुकको अचार आफ्नो खानामा राख्दैछु। आज विशेष गुन्द्रुकको अचार छ, खाना पनि छ। सादा खानामा गुन्द्रुकको विशेष अचार राख्दा एकदम मिठो हुन्छ। त्यसमा मैले थोरै घिउ पनि राख्दैछु खानामाथि, अझ टेस्ट आउँछ भनेर। त्यसपछि
आजको खानामा चाहिँ गुन्द्रुकको अचार, विशेष आलु फ्राई, बेथेको साग, मुलाको अचार, दाल, दही छ।
यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।